सुस्तरी मनले मस्तिष्कले भुल्दै गर्दा, सुस्तरी मनले मस्तिष्कले भुल्दै गर्दा, तिमीलाई वरिपरि खोज्दै गर्दा, खै कतै नपाउँदा म विक्षिप्त मन बोकेर वरपर तिम्रा तस्बिरहरूलाई खेलाउँदै हिँडेको ती दिनहरूको झझल्कोले सताउँछ आज। पीडा परिस्थितिभित्र बाँधिएको म अनि पीडामै छटपटिएको म खै कसरी भनौँ, हरेक पटक पीडामै आँसुका मुहानमा रमलिराखेको हुन्छु म। धुरु धुरु आँसु बगाउँदै तिम्रा यादका पाइलाहरूलाई यात्रामा बदल्न सक्ने कहाँ खुबी छ र मेरो, रहोस् पनि कसरी। सक्दिनँ अब तिमीलाई टाढाबाट सम्झिन, र त नजिक आउन सक्छु म तिम्रा। यति अभागी, यति पीडा मेरो मनमा बिझाउँछ भन्ने त कदापि कहिल्यै सोचेको थिइनँ। आज जीवनले त्यस्तै मोड लिएको छ। घाम, जुन, आकाश सबै बदलिदिए, तर बदलिएन यो मन। बर्खाको बाढी बदलियो अनि हिउँदोको शीतल बदलियो, बर्खाको बाढी बदलियो अनि हिउँदका शीतहरू बदलिए, हिउँदका हिउँहरू पनि बदलिए, तर तिम्रो मन कहिल्यै बदलिएन, किनकि तिम्रो मन ढुङ्गा थियो, मुटु छेड्ने ढुङ्गा थियो, पटक पटक दुख्ने चोट थियो। कहाँ बदलिन्थ्यो तिम्रो मन? कदापि बदलिएन तिम्रो मन। मनभरिका पीडाहरू बोकेर हिँडेको म, मनभरिका चोटहरू बोकेर हिँडेको म, आज म आफैलाई संसारको सबैभन्दा अभागी पुरुषको रूपमा लिने गर्छु। विक्षिप्त मायाका शब्दहरूबाट तिमीलाई मुटुमा उनेको थिएँ मैले। मनभरिका पीडाहरू तिमीलाई सुनाएर कथाका भाकामा उनेको थिएँ मैले। व्यर्थ रहेछ जिन्दगी, व्यर्थ रहेछ संसार, व्यर्थ रहेछ तिम्रो र मेरो माया। हरेक पटक आँखाका केन्द्रमा तिम्रा भावहरू झल्किने गर्छ, तस्बिर बनेर बदलिने गर्छ। दुई दिनको तिम्रो त्यो मायाले पटक पटक रुवाउने गर्छ मलाई, किनकि म साँचो माया गर्थे। तिमी त केवल मायाका नाटक मात्र बुन्थ्यौ। सायद आज म वास्तविकता बुझ्दैछु आज, किनकि म संसारको सबैभन्दा त्यस्तो अभागी पुरुष हो कि म सब थोक पाउन सक्छु तर तिमीलाई पाउन सक्दिनँ। योभन्दा धेरै अभागी म कहिले रहन सक्छु होला र? सकौँ पनि कसरी? किनकि म सब थोकबाट ठगिएको छु अनि आफ्नोबाट कसरी म नजिकिएको हुन्छु र? आज पनि म यही प्रश्न गर्छु तिमीलाई, तिम्रा शब्दहरूले, तिम्रा मनका भावहरूले किन यसरी बोकिन कि सँगै बाँच्ने र सँगै मर्ने सपनाका भाकाहरू बुन्न सकेनौ? वास्तवमा संसारमा सबै थोक पाएँ मैले, संसारमा हाँसो खुसी दुःख सुख सबै चिज पाएँ मैले, तर असल प्रेमी पाइनँ मैले। सबै धोका दिएर टाढा जीवनभरिका लागि धेरै टाढा जानेहरू मात्र पाएँ। सायद म त्यही अभागी थिएँ, कोही आफ्नो बनाउन नसक्ने अभागी। आफ्ना मनमा सँगै डोराउन नसक्ने अभागी, आफ्नो जीवनकालको यात्रामा खुसी साथ ऊ मेरो हो भन्न नसक्ने अभागी म। अनि म कहाँ सक्छु र तिमीलाई, तिम्रो मनलाई, तिम्रो मस्तिष्कलाई सँगै डोराउन। त्यसैले त आज पनि मलाई पल पल झल्को आउने गर्छ तिम्रो, पल पल, यतिसम्म कि आँखाभरि आँसु पारेर तिमीलाई सम्झेर तिम्रा मनमा मस्तिष्कमा बदलिने ठुलो धोका हुन्छ। तिमीलाई लाग्दो हो सब थोक पुगेको छ यसलाई, किन चाहियो म? यसैबाट म टाढिनु थियो, यसै टाढिए उसै टाढिए भन्ने। तिमी त खुसी छौ रे, टाढा छौ, सब थोक पाएकी छौ, अनि किन खुसी हुन्नौ र तिमी? म यता पल पल रोएर आज हो कि भोलि हो भन्ने कल्पना गर्दै जिउँदो लास बनेर चटपटै राखेको हुन्छु, अनि तिमी त्यता खुसीका सासहरू फेरिराखेको हुन्छौ। कहाँ मिल्छ र तिम्रो र मेरो व्यथा, कहाँ मिल्छ र तिम्रो र मेरो कथा? कहिल्यै मिलेन तिम्रो र मेरो पीडा र शब्दहरू, किनकि म अभागी छु, तिमी साह्रै भाग्यमानी छौ। तिमीलाई सब थोक छ, तिम्रा लागि सबै आफ्ना छन्, सबै प्रिय छन्। मेरो त आफ्नो भन्ने पनि कोही छैनन्। आफ्नाहरू पनि त टाढा टाढा छन्, छाडेर धेरै टाढा। म जस्तो टुहुरालाई कसले प्रेम गर्छ र? हिजो पनि टुहुरो, आज पनि टुहुरो, भोलि पनि टुहुरो हुँ म त। गरिबको सन्तान, त्यसै पनि हेपिएकी म, त्यसै पनि एक्लिएको म। अनि म कसरी सबैको प्यारो बन्न सक्छु र? कदापि सक्दिन। मनभरि पीडा बोकेर, मुटुभरिको वेदनाहरू बोकेर तिमीलाई सम्झी सम्झी आफूलाई आफ्नै मुटुमा रेटी रेटी बसेको हुन्छु म। अनि कसरी पाउँछु र म मेरो प्यारो मान्छेलाई? कदापि पाउँदिन म मेरो प्यारो मान्छेलाई। केही दिन अगाडिको कुरा, उनको फेरि फोन आयो। फोनमा उनले भनिन्, के गर्नु, जिन्दगीले एक्लै बनाइदिएको छ, चाहेर होइन नचाहेर भएको यो सबै जीवनको गोरेटोमा यति धेरै पीडा भोगिराखेको छु, के गर्नु, बाध्य त छ म। म भित्र तिमीलाई माया छ, सद्भाव छ, सब थोक छ, तर आज सँगै जीवन जिउन सक्ने क्षमता छैन, माफ गरिदेऊ। यो यस्तै भनेर मलाई 5 वर्षपछि उनको फोन आएको थियो। त्यसकारण म यो प्रेमपत्र प्रस्तुत गर्दैछु उसको लागि, किनकि उनीसँग बिताएका ती क्षणहरू, उनीसँग बिताएका ती पलहरूको असाध्यै याद आउँछ मलाई। उनीसँग रमाएका ती क्षणहरू केवल मनोरञ्जनको लागि थिएन, जीवनको पाइला पाइलाका लागि थियो। सायद त्यस्तै जीवनको एउटा गाथा कोर्दैछु म, जीवनको पीडा भोग्दैछु म। कति पीडा छ, कसलाई के थाहा, मेरो दुःखका भाकाहरू यसरी गाउन सक्ने खुबी राखेर तपाईँको बीचमा आउँछु भनेर। सायद धेरैलाई झुटो लाग्यो, धेरैलाई ख्यालख्याली लाग्ला यो कुनै ख्यालख्यालको माया होइन, केवल साँचो मायाका शब्दहरूबाट म तपाईलाई व्यक्त गर्दैछु जीवनका कहानीहरू। माफ गर, केही शब्द तिम्रा लागि पनि घुचपेचमा प्रयोग गरेको छु सानो, माफ गर। म तिमीलाई मनदेखि माया गर्छु, तर तिमीले धोका दिएको पनि त कसरी सहेर बस्न सक्छु म, भन त। त्यही दिन जुन दिन तिम्रो र मेरो भेट नसोचेको ठाउँमा भएको थियो, जुन दिन तिम्रो र मेरो भेट त्यस्तो ठाउँमा भएको थियो जुन ठाउँमा तिम्रो र मेरो ठूलो एउटा लडाईँ हुँदै थियो। तिमी पनि फरक ठाउँबाट आएकी, म पनि फरक ठाउँबाट आएको, दुवै हाजिरी जवाफमा भिड्दै थियौँ। तिमी पनि पढाइमा निकै ट्यालेन्ट त्यो विद्यालयको लागि, अनि म पनि मेरो विद्यालयको लागि निकै ट्यालेन्ट विद्यार्थी। त्यसैले होला म र तिमीमा भिन्नता केही थिएन। सबैले माया गर्ने व्यक्ति हामी दुवै, सबैको मनमा बस्न सक्ने हामी दुवै। तिमीलाई त थाहै छ नि, मैले दुई पटकसम्म तिम्रो लागि क्वेसनको एन्सर आउँदा आउँदै पनि पास गरेको थिएँ। यति सजिलो उत्तर पास गरेको थिएँ, त्यो पनि साथीहरूलाई बिन्ती गरेर पास गरेको थिएँ। तिमीलाई के थाहा, यति धेरै माया गर्थे म त्यो बेला, जुन पहिलो भेटमै तिमीलाई आफ्नो बनाउन चाहन्थे म, तिमीलाई मुटुमा सजाउन चाहन्थे म, तिमीलाई जीवनको पाइला पाइलामा डोराउन चाहन्थे म, तिमीलाई धड्कनमा बदल्न चाहन्थे म, चाहन्थे तिमीलाई म हरेक जीवनको कहानीमा सारथी बनाउन चाहन्थे म, किनकि तिमी मेरो जीवनको लागि भनेर त्यो समय टुप्लुक्क आएकी थियौ। कक्षा 9 मा पढ्ने दुवै दुवै उत्तिकै आफूप्रति विश्वस्त, दुवैले मै हुँ भन्न सक्ने खुबी बोकेर आएको भएर पनि होला सायद सबैले माया गरिराखेका थिए हामीलाई। माया र सद्भावबाट मातिएको हामी, सबैको नजिक परिसकेको हामी, सबैसँग सक्षमतामा बदलिएको हामी, पढाइ र पढाइमा फरक छ भनेर बुझ्न सक्ने हामी कहाँ प्रेममा बस्न नसकौँला र। साथीहरूले मेरो आँखामा हेर्थे, ऐ लाटा, माया बस्ला है माया बस्ला, यसरी नै जिस्काइराख्थे। यता उनलाई पनि उनका साथीहरूले भित्रभित्रै केही कुरा गरिराखेको महसुस हामीलाई हुन्थ्यो। अनि कता कता मलाई चाहिँ लाज लाग्थ्यो, मेरै कुरा काटेको हो कि भन्ने डर पनि हुन्थ्यो। कतै मलाई जिस्काइराखेको या खिजाइराखेको हो कि भन्ने डर पनि हुन्थ्यो। तर कहाँ उहाँहरूले मलाई खिजाइराख्न सक्नुहुन्थ्यो र। हामी दुवै प्रतिस्पर्धाको एउटा घडीमा थियौँ। दुवैलाई जित्नुपर्ने थियो। दुवैको एउटा युद्ध थियो, वाक युद्ध। सायद उसले जित्ने पक्का पक्की भइसके पश्चात अब मैले हार्नुहुन्न भनेर केही प्रश्नहरू सरल रूपमा उत्तर दिनतर्फ लागे। उनी मलाई आँखा तर्न लागिन्, कहिले मायालु स्वभावमा हेर्थिन्, कहिले आँखा तरेर हेर्थिन्। अनि लाग्थ्यो फेरि, अरे यिनले मलाई मन पराउँछन् कि क्या हो। भर्खरको सानो मान्छे म, त्यो बेला प्रेम भयङ्कर रूपमा बुझेको कहाँ थिएँ र मैले। त्यसैले होला सायद प्रेममा परुला परुला जस्तो लाग्ने, उल्फट्याङ भन्छन् नि, त्यति धेरै बुझेर बुझ पचाउन सक्ने खुबी कहाँ थियो र मलाई। त्यति धेरै बुझ्न नसक्ने भएर होला सायद मैले आफूलाई त्यति धेरै सम्हाल्न सक्दिनथेँ। आज आफैलाई अचम्म लाग्छ कि उनीसँग त्यति धेरै ठाउँ पाउँदा पाउँदै पनि मैले सदुपयोग गर्न सकिनँ त्यो ठाउँ, किनकि मलाई थाहा थिएन उनले मलाई माया गर्छिन् भनेर। जब उनले मलाई माया गर्छिन् भन्ने थाहा भयो तब उनलाई मैले हराइसकेको थिएँ। उनी र म त्यो परीक्षाबाट टाढिसकेका थियौँ। परिस्थिति त्यस्तै बनेको थियो। उनले पनि मलाई जितिदिए हुन्थ्यो भन्ने स्वभाव व्यक्त गर्थिन् त म पनि उनले जितिदिए हुन्थ्यो यो परीक्षा, अर्थात् यो हाजिरी जवाब भन्ने शब्दहरू व्यक्त हुन्थ्यो मनबाट। तर स्कुलबाट आएको म, स्कुलबाट नजिक भएको म कहाँ हार्न सक्थेँ र हार्न चाहन्थे र, किनकि म परिस्थितिमा थिएँ त्यो समयमा। कतै यसरी नै प्रेममा हारिने हो कि भन्ने पनि डर भित्रभित्र मनबाट उब्जिन थालेको थियो। तर खैर केही छैन, म उनलाई भित्रभित्र साँचो प्रेम गर्न थालिसकेको भएर हुन सक्छ उनका हरेक शब्दहरू मनभित्रबाट वेदनाका भावहरूले पिल्छिराखेका छन्, पिल्छिरहनेछन् जस्तो लाग्छ। प्रिय सुधा, तिमीलाई टाढैबाट फेरि सम्झनाका पोकाहरू यति बेला प्रस्तुत गर्दैछ। तिम्रा आँखाबाट बोल्ने ती भाकाहरूको सम्झना गर्दैछु टाढाबाट। तिम्रा मनका शब्दहरूको सम्झना गर्दैछु टाढाबाट। तिम्रा तस्बिरका झझल्कोहरूको सम्झना गर्दैछु टाढाबाट। अनि तिम्रा यादहरूको सम्झना गर्दैछु टाढाबाट, किनकि म तिमीलाई मनदेखि माया गर्छु, माया गर्थे, गर्दै थिएँ, तर दैवले लुटिदियो हामीलाई। कहिलेकाहीँ यस्तै बनिदिन्छ जीवन, जीवनले लुटेको मलाई। तर आज मलाई असाध्यै खुसी लाग्छ, तिमी यस्तो ठाउँमा छौ ताकि म तिम्रो ठाउँमा जीवनमा कहिल्यै आउन सक्दिनँ। म तिम्रै लागि जीवनभर समर्पित भएँ। सायद त्यसैले पनि हुन सक्छ मैले चाहेर पनि मेरो जीवनलाई परिमार्जित गर्न चाहन सकिनँ। म लज्जित थिएँ, परिस्थितिले मलाई त्यस्तै बनाइदिएको थियो, किनकि म एउटा सानो डोबाटोमा आफूलाई खोजिराख्ने यात्रीको रूपमा प्रस्तुत भइराखेको थिएँ, किनकि म त्यो डोबाटोमा तिमीलाई चाहन्थे, भेट्न चाहन्थे। म खोजिराख्ने एउटा यात्री मात्र होइन, तिमीसँगै रमाइराख्ने एउटा साथी बन्न चाहन्थे। तर बाध्यता र परिस्थितिले त्यो ठाउँमा मलाई सहजै तिम्रो साथी बनाउन दिएन। सायद मेरो गल्ती थियो या परिस्थिति थियो, खै कसरी भनौँ। म टाढा हुन नखोज्दा नखोज्दै पनि टाढा हुन बाध्य भइराखेको थिएँ। आज जीवनको मोड मोडमा तिमीलाई, पाइला पाइलामा तिमीलाई सम्झिराखेको हुन्छु। केवल तिम्रा मुटुभरिको माया अँगालेर सम्झिराखेको हुन्छु। अझ एक्लै टाढा छाडे पनि तिम्रो र मेरो ती यादहरू र यात्राहरूको सम्झना फेरि गर्छु। जब तिम्रो परीक्षा एसएलसी नजिकिएको थियो, मेरो पनि एसएलसी नजिकिएको थियो। यतिसम्म भाग्य माने कि तिम्रो र मेरो सेन्टर एकै ठाउँमा पर्यो। तिम्रो र मेरो सेन्टर मात्र होइन, तिम्रो र मेरो कक्षा कोठा परीक्षा दिने हल पनि एउटै पर्यो। त्यति धेरै भाग्यमानी त अरू को हुन सक्छ र? एक डेढ वर्षपछि फेरि भेटेको तिनै पुरानो साथी, त्यो पनि एउटै कक्षामा, तल्लो माथिल्लो टेबलमा। मनका शब्दहरूले फरक फरक भाव बोके पनि एउटै थियो कथा र व्यथा, एउटै थियो यात्रा र पाइला, एउटै थियो जीवन र जिन्दगी, एउटै थियो सहजता र सरलता। जीवनका पाइलाहरूमा सक्षम यात्री बनेर आधा हिस्सा तिमीलाई व्यतीत गर्न सक्ने खुबी म भित्र बनिसकेको थियो। अझ यसरी भन्छु तिमीलाई, तिम्रा जीवनको पाइला पाइलामा आँखाभरि आँसु पारेर सम्झनाका भावहरूले व्यक्त गरेका ती सपनाका खातिर सम्झनाहरूलाई प्रस्तुत गर्न पाइराखेको थिएँ मैले। एकपटक तिमीलाई फेरि त्यही परीक्षामा डोराउन चाहन्छु। तिमी बिमारी भयो। परीक्षा एसएलसी थियो, अर्थात् हाम्रो लागि फलामे ढोका थियो। तिमी अकस्मात बिरामी भयो। तिमी सहित तिम्रा केही साथी पनि बिरामी भए। यति धेरै चिन्ता ममा बढ्यो। तिम्रो परीक्षा बिग्रनु भनेको मेरो पनि परीक्षा जीवन बिग्रिए सरह हुन्थ्यो। त्यसैले तिम्रा परीक्षालाई सुधार्न पर्ने परिस्थिति बन्दै थियो मेरो जीवनमा। मैले तिम्रो परीक्षालाई सुधार्नका लागि अनेकौं कोसिसहरू गर्न थाले। तिम्रो परीक्षासँग म नजिक हुन थाले। यतिसम्म कि म तिमीलाई असाध्यै माया गर्थे, असाध्यै मनबाट प्रेम गर्थे। त्यसैले होला मनका भावहरू बिस्तारै बिस्तारै उब्जिन थालेको थियो। मनका भावहरूले बिस्तारै बिस्तारै शब्दका थुङ्गाहरू फ्याल्न थालेका थिए। शब्दका थुङ्गाहरू फ्यालिरहँदा तिम्रा मन मस्तिष्कले नजिकका आफ्ना व्यक्तिलाई खोजिराखेको थियो। परिस्थिति त्यस्तै बनेको थियो। परिस्थितिले तिमीलाई र मलाई डोर्याइराखेको थियो। तिमीलाई डाक्टरले आराम गर्नु भनेपछि म पनि तिमीलाई भेट्न आएँ। तिमी बस्ने भाडाको डेरासम्म आएँ। स्वास्थ्य लाभको कामना गर्न बाहेक अरू केही सकिनँ मैले। माफी चाहन्छु सुधा, त्योभन्दा धेरै ठुलो खुबी त्यो समय ममा थिएन। प्रेमका शब्दहरूले तिमीलाई अङ्कमाल गरेर प्रेमका भावमा तिमीलाई काखमा राखेर धुरु धुरु रुने मेरो ठुलो चाहना थियो। कहाँ मैले चाहे जस्तो, मैले सोचे जस्तो, मैले खोजे जस्तो त्यति ठुलो सपना सजिलै पुरा हुन सक्थ्यो र पुरा हुन सकेन तिम्रो र मेरो चाहना। सँगै रम्ने र रमाउने त्यो माया र ती यात्राहरू सरल रूपमा अगाडि बढ्न सकेन। त्यसैले म तिम्रा लागि जति नजिक भएँ त्यति आफूलाई प्रिय बनाउन सकिन। तर म मनबाट तिमीलाई भन्न चाहन्थे, सानो तिमीलाई असाध्यै माया गर्छु। एक सेकेन्ड पनि तिमीबाट टाढा हुन चाहन्न सानो। मलाई माया गर सानो। तिम्रो काखमा, तिम्रो अङ्गालोमा म भेरिन चाहन्छु सानो भन्थे। त्यसैले तिमीलाई नजिक बनाउन चाहेर पनि नजिक बनाउन सकिराखेको थिइनँ। के गर्नु, भाग्य नै यस्तै छ मेरो। परिवारको त्यति धेरै माया पाउन नसकेको, मामा घरमा बसेर पढिराखेको म, अनि तिमी जस्तो प्यारी मान्छे पाएको मैले। त्यसैले होला सब थोक भुलिसकेको थिएँ मैले। दुःख, वेदना, पीडा सब थोक भुलिसकेको थिएँ मैले, किनकि म तिमीलाई असाध्यै प्रेम गर्थेँ, मनदेखि प्रेम गर्थेँ, मुटुदेखि तिमीलाई सजाउँथेँ मैले, किनकि तिमी मेरो मनको, तिमी मेरो जीवनको साथी थियौ। गरिबीले पिल्छिएको म, गरिबीको घेरामा, गरिबीको रेखामा परेको म, जीवनको आधा हिस्सा आफूलाई डराउन सक्ने खुबी भएर पनि डराउन नसकेको म। त्यसैले आज म तिमीलाई मेरो मनबाट केही शब्दहरू उनेर तिमीलाई सम्प्रेषण गर्न चाहन्छु। यी शब्दले तिमीलाई कहिल्यै नकोचोस्। तिमी सधैँ सफल भएको देख्न चाहन्छु, म सधैँ असफल भए पनि। तिमी सधैँ राम्रो भएको देख्न चाहन्छु, म सधैँ नराम्रो भए पनि। तिमी सधैँ प्यारो भएको देख्न चाहन्छु, म सबैको अप्रिय भए पनि। तिमी सधैँ खुसी भएको देख्न चाहन्छु, म सधैँ दुखी भए पनि, किनकि म तिम्रो असल प्रेमी बन्न चाहन्छु, किनकि म तिम्रो मायाका शब्दहरूमा उनिन चाहन्छु, किनकि म टाढैबाट तिमीलाई स्पर्श गर्न चाहन्छु। बिस्तारै तिम्रो र मेरो प्रेम नजिक हुन थाल्यो, यतिसम्म कि एसएलसी पछि तिम्रो र मेरो भेट बारम्बार हुन थाल्यो। परिवारलाई ढाँटेर तिमीले मलाई भेट्न खोज्थ्यौ अनि म पनि परिवारलाई ढाँटी ढाँटी तिमीलाई खोज्न आउँथे, भेट्न आउँथे। टाढैबाट भए पनि तिम्रा मनका भावमा मस्तिष्कसँग जुम्न सक्ने म एउटा यात्री हुन सक्थेँ। आधा जीवन बिछोडमा बिताए, आधा जीवन तिमीलाई सम्झेर बिताए, त अब आधा जीवन खै कसरी बिताउँछु त्यो त मलाई पत्तो छैन, तर याद छ, आशा छ, यो आधा जीवन हाँसेर बिताउँछु, किनकि म तिमीलाई सम्झेर हाँस्न सक्ने खुबी बोकेर अगाडि बढ्न सकेको छु। म तिमीले मलाई निमन्त्रणा गर्यौ नि विवाहको, त्यो दिन म कति रोएँ होला, याद गर त। तिमीले मलाई टाढा बनाएर गएको दिन, त्यो दिन म कति रोएँ होला, याद गर त। तिमीले दिएको प्रेम पत्र च्यातेर मैले आँखाको आँसु पुसेको छु। तिमीले दिएको प्रेम पत्र च्यातेर मैले आँखाको आँसु पुछेको छु, मनको भाव पोखेको छु, मुटुका भावहरू बगाएको छु। अनि म कसरी कसरी साँचो प्रेमका शब्दबाट तिमीलाई नजिक बनाउन सक्छु र? सक्दिनँ म तिमीलाई मुटुभरिको माया दिन, सक्दिनँ म तिमीलाई मनभरिको माया पोख्न, किनकि तिमीले मलाई विश्वासघात गरेकी छौ। यतिसम्म कि तिम्रो र मेरो प्रेम झाँगिँदै गर्दा तिमीले मेरो हातमा विवाहको निमन्त्रणा कार्ड, आफ्नै विवाहको निमन्त्रणा कार्ड थमाएकी छौ। अनि म तिमीलाई कसरी कसरी माफी दिउँ भन त? म तिमीलाई माफी दिन सक्ने त्यो हैसियतको कहाँ बनेको छु र, ताकि तिम्रो प्रेममा पर्न पाऊ। तिमीलाई थाहा छ, यति धेरै रोएर बाँचेको छु म, आधा जीवन रोएर बिताएको छु मैले, आधा जीवन। तिमीले कसरी मलाई आफ्नो बनाउन चाहन्छौ? तिमीले यी प्रश्नहरू मलाई कहिल्यै पनि गरेनौ, सिधै मेरो प्रेम प्रस्ताव स्वीकारेको थियो। तिमीले मलाई मन पराउँथ्यौ र मलाई प्रेमका भावबाट नजिक बनाउन खोज्थ्यौ। म त तिमीलाई मुटुबाट तिमीलाई सजाउँथे र त तिम्रो मुटुमा बस्न चाहन्थे, तर सकिनँ म तिम्रो मुटुमा बस्न, सकिनँ मैले तिमीलाई आफ्नो बनाउन। पटक पटक भाव विह्वल हुन्छु, पागल हुन्छु, तडपिन्छु, रुन्छु, आफैलाई सम्हाल्न सक्दिनँ म। पीडाका भावबाट तिम्रा आँखामा पर्न खोजेको म कदापि पर्न सकिनँ म तिम्रो आँखामा, आँखाको एउटा कसिङ्गर बनेको म। अब तिम्रो मायाका शब्दमा त कसरी डुब्न सक्छु र म? तिमी आफै भन त। कदापि सक्दिनँ म तिम्रो मायामा डुब्न, किनकि म तिम्रो असफल प्रेमी हुँ, किनकि म तिम्रो असक्षम प्रेमी हुँ। सायद त्यही असफल असक्षम प्रेमीको रूपमा तिमीसँग उभिएको छु म। आज म यही शब्दबाट एकपटक तिमीलाई प्रश्न गर्न चाहन्छु, तिमी कुन प्रेमको भावबाट मलाई नजिक बनाउन चाहन्थ्यौ र आज टाढा, धेरै टाढा बनाउन खोज्यौ? भन त। कदापि तिमीले मलाई नजिक बनाउन सकेनछौ, चाहेनछौ, त्यसैले टाढा भए। आज त तिम्रो कोखमा सानी नानी छन् रे, गलाउँदै भन्छौ रे, तिमी पनि सन्तु जस्तै हुनु, सन्तु जस्तै ज्ञानी हुनु छोरी भनेर। तिम्रो छोरी सन्तु जस्तो होइन, सीता जस्तो हुन् भन्ने वरदान दिन्छु। सुधा, म तिम्रो छोरीलाई म जस्तो सन्तु जस्तो भएको देख्न चाहन्न। सन्तु त अभागी छ, एउटा प्रेमी त प्रेमिकाको छटपटीमा बाँचिराखेको छ, अनि तिम्रो छोरी भोलि एउटा प्रेमिका भनेर प्रेमीको छटपटीमा बाँचिराखेको तिमी देख्न चाहन्छौ अनि म जस्तै भएको हेर्न चाहन्छौ? तिमीले यो त कदापि कल्पनामा पनि नसोच, किनकि म तिमीसँग एउटै शब्दबाट व्यक्त गर्न चाहन्छु, तिम्रो छोरीलाई संसारको सबैभन्दा सफल नारीको भावमा व्यक्त गरिदेऊ। म जस्तो अभागी असफल व्यक्तिको नजिक नबनाइदेऊ कहिले पनि, किनकि म जीवनको आधा हिस्सा रोएर बिताएको छु, अनि फेरि तिम्रो छोरी जीवनभरि रोएको कहाँ हेर्न सक्छु र म?
कदापि सक्दिनँ म जीवनमा, कहिल्यै पनि सक्दिनँ म धुरु धुरु रोएर बस्न। न हिजो, न आज, न भोलि, कहिल्यै सक्दिनँ म। फेरि पनि तिमीलाई अन्तिममा भन्दैछु, तिमीबाट जति टाढा भए पनि, तिमीले दिएको त्यो धोकाका शब्दहरूबाट जति पीडा भोगे पनि कहिल्यै पनि म असफल महसुस गर्दिनँ। म त्यति सफल पुरुष हुँ, तिमीलाई नपाउँदा नपाउँदै पनि जीवनभरि तिम्रै अभावमा रोएर बाँच्न सकेको छु। म त्यो सफल प्रेमी हुँ। तिमीलाई प्रेम पत्रबाट व्यक्त गरेका ती शब्दहरू फेरि व्यक्त गरिराखेको छु। अन्तमा म तिमीलाई यो बिछोडको पत्र प्रेषित गर्दै केही शब्दहरू लेखेर पत्रबाट बिदा हुँदैछु। तिमीले खाएको कसम, बरपिपलको छेउमा बसेर खाएको बाचा कसम तिमीलाई नै फिर्ता दिँदैछु, ताकि तिमीलाई कहिल्यै पाप नलागोस्। यो गरिबको मनमा सदैव तिमीले बास गरेको देख्न पाऊ। तिम्रो जीवनको यात्रामा आज तिमी सफल इन्जिनियर भएकी छौ। एउटा सफल महिला इन्जिनियरको रूपमा तिमीले आफूलाई उभ्याउन सकेकी छौ। सदैव तिमी यही सफल जीवनको यात्रामा अगाडि बढ्नु। म तिमीलाई सफल नारी भएको देख्न चाहन्छु। तिमीलाई शुभकामना छ। टाढैबाट तिम्रो असफल प्रेमीले यी शब्दहरूबाट भन्दैछ, तिम्रा कलेज जीवनको तिमीसँग मसँग तिमीले बिताएका ती मायाका भावहरू फेरि उब्जाउन त सक्दिन, तर फेरि भन्छु, अर्को जुनीमा म तिम्रो हुन चाहन्छु। तिमीले टाढै, धेरै टाढा पुर्याए पनि म तिम्रो हुन चाहन्छु, किनकि म तिम्रो प्रिय व्यक्तिको सामिप्यतामा जोडिन चाहन्छु। बाबा आमाको सपना तिमीले तुल्याउन नखोजेकी हौ, मलाई थाहा छ, किनकि तिमीले बाबा आमा सबैभन्दा नजिकको सोच्छौ, जस्तो मैले बाउ आमाको कहिल्यै माया पाइन। त्यसैले मैले तिमीलाई तिम्रो सपनाको, तिम्रो जीवनको यात्रामा बाधा बन्ने कहिले कल्पना गर्न सकिन। तिमीलाई धेरै धेरै शुभकामना छ सुधा। उही तिम्रो असफल प्रेमी सन्तु भौतारिँदै जीवनभरि रोएर बाँच्नेछ। न आज विवाह गरेको छु, न भोलि विवाह गर्नेछु, न कहिले जीवनकालमा विवाह गर्नेछु। तिम्रो यादमा तडपी तडपी मर्नेछु। उही तिम्रो असफल प्रेमी सन्तु। असफल प्रेमी सन्तुको यो कथा वाचन गरे। लेखक म आफै स्वयं थिएँ। परिकल्पनासँग जोडिएको कथा हो। धेरैको जीवनमा मेल खाएको कथा छ। कमेन्टमा धेरै माया रूपी सन्देश लेखिदिनु भएको छ। मेरो अफिसियल युट्युब च्यानलमा आउनुहुने सम्पूर्ण मेरा प्रिय भगवान रूपी दर्शकलाई पनि हार्दिक स्वागत व्यक्त गर्छु। तपाईँको कथा पनि छन् भने मलाई कृपया फेसबुकमा कमल सरगम सर्च गरेर एड गर्नुहोला र आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। म तपाईँको कथा पनि वाचन गर्ने बाचा गर्छु र यो कथाबाट म तपाईँकी मनको सारथी कमल सरगम छुटिन्छु। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्। तपाई सदैव स्वस्थ रहनुहोस्।